हे गाइस, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि एउटा ब्रान्ड न्यू भिडियो लिएर आइसकेको छु होइन। अनि आज चाहिँ म डाइरेक्ट यता के अरे चण्डोलतिर आइपुगेको थिएँ होइन। मामालाई यहाँ गाडी भाटी पुर्याएर एउटा पहिलो टिप उठाउँ भनेको गाडी नै वास गरिदिएको रहेनछ होइन। सो मामालाई चाहिँ अरू थप केही आइडियाहरू होइन दिएर है, अनि त्यसपछि म चाहिँ पहिलो टिपमा निस्किसकेको छु होइन। मेरो पहिलो टिप चाहिँ यो चिराई हस्पिटलको छेउबाट होइन, एयरपोर्टको बजिसकेको छ है, अनि लागिसकेको छ। अब आजको टार्गेट चाहिँ 24 भयो होइन। अब ढ्याङ्गी ढ्याङ हान्ने नै हो होइन। आज खासै त्यस्तो अल्झिनु पर्ने वातावरण चाहिँ छ जस्तो लाग्दैन है। सो फुल टु ड्युटी हान्ने हो। अनि किलोमिटर मैले भर्खर यतै जिरो गरेको छु है। चार्ज 89% छ होइन। अनि यहाँ डिस्टेन्समा पुग्न लाग्यो, 5:38 भएको रहेछ है त टाइम। भनेपछि लगभग भनौँ न 5:30मा ड्युटी सुरु गरिरहेको छ है। के कस्तो रहन्छ सम्पूर्ण अपडेट गर्ने नै छ है त। कृपया भिडियो चाहिँ लास्टसम्म हेर्नु होला होइन। अनि मैले के कस्तो गर्नुपर्ने हुन्छ है आज भिडियोमा होइन, अलि इन्ट्रेस्टिङ बनाउन अथवा के के गर्दा ठिक हुन्छ होइन, त्यसको नि कमेन्ट डाउन गर्नु होला है। म सक्दो राम्रो बनाउने प्रयास गर्नेछु होइन। ल है त, हेर्दै गर्नु। म चाहिँ अब यहाँ ड्युटी सुरु गर्न लागेको, भ्याङ्गै बजेको भ्याङ्गै उठाइहाल्यो है, बोल्नै नभइकन। मेरो चाहिँ अलिक ल्याक ल्याक चलिरहेको छ, के भएको छ, रिस्टार्ट गर्नुपर्ने हो कि मोबाइल के हो है। ल जोरपाटी कतातिर मासतिर कताको लागेको छ, चल्दिहालेँ मैले चाहिँ है। अहिले चाहिँ 7:20 भएको छ होइन। यहाँ मामालाई पहिलो टिप उठाएर अनि त्यसपछि अब हिँड्न लाग्यो म चाहिँ है। ल ल म चाहिँ अहिले यता के अरे भद्रकालीतिर आइपुगेको छु होइन। अनि यो अनुहारतिर जाँदैछु पिकअपको लागि होइन। पिकअप टाढाको थियो, अहिले पनि हिँड्दा हिँड्दै बजाएको थियो, अनि उठाइदिएको थिएँ मैले। अनि अर्को अघिल्लो पेसेन्जरको लोकेसन मिस्टेक भएर अलि अगाडि गएको भएर झन्डै 2.7 किलोमिटर आउनु पऱ्यो हो यतिखेर पनि। अब हिँड्दैन फुर्सद पाइरहेको छैन, म चाहिँ कुदा कुदै छु है। अनि त्यो बिर्सिँदो रहेछु कि अफलाइन गर्नलाई, अनि त्यस्तै त्यस्तै भइरहेछ, फुर्सद पाइरहेको थिएन है। अनि अहिले चाहिँ अब पिकअप अलिक टाढा थियो, त्यही पनि हिँड्दा हिँड्दै यसो बनाइदिन्छु भन्ने हिसाबले चाहिँ भिडियो बनाएको होइन। ल अहिले चाहिँ मेरो यो 12 हो कि 13औँ टिप कति हो है, मैले हेरेर नै भ्याएको छैन, चल्दैछ है त। आज 80 किलोमिटर भयो। ल म त यहाँ सार्वजनिक शौचालय आएको थिएँ होइन, यसलाई इग्नोर मारिदियो होला है। यो भित्र बसन्तपुर कताबाट बजेको है, मलाई चाहिँ त्यस्तो झ्याउ लाग्छ होइन, यो साइडबाट म त्यता जाँदिनँ।
Order is canceled.
फेरि त्यता एउटा बज्यो यार, अब फेरि अर्को पनि बज्यो भने चाहिँ म बत्तिनँ, यता जान्छु उतातिर। मलाई त झ्याउ लाग्छ है त्यता जानलाई।
Order is canceled.
अहिलेसम्म चाहिँ 13 टिप भएछ, 3963 है पैसा चाहिँ। किर्तिपुर रे हाइवेमा रहेछ। के गरौँ यार, कम पर्छ गइदिउँ है। ल ल उठाइसकेँ मैले चाहिँ, लाग्दिन्छु अब। चोभार ओइ मासको दाल मैले कहाँ उठाएँ, ल उठाइसकेँ अब जतासुकै होस्। ल मेरो चाहिँ यहाँबाट एयरपोर्टको ट्रिप लागेको थिएँ है, अलिकति खतम बाटो रहेछ है, त्यहाँबाट यहाँ आउने बाटोको भिडियो बनाउनसम्म पनि अप्ठ्यारो खालको। जसो तसो यहाँ आइपुगेको छु। यहाँ फेरि पानीको गाडीले छेकेको छ है, यत्रोमा चाहिँ छिर्दैन हाम्रो गाडी होइन, त्यही भएर पर्खिरहेको छु। एकैछिन भन्नुभएको छ उहाँहरू है, म त एकछिन पर्खिदिन्थेँ। अब यहाँ कस्टमरले चाहिँ पर्खिला नपर्खिला है। 350 मिटर बाँकी छ। ल यस्तै छ। ल म चाहिँ अहिले यतातिर आइपुगेको छु पुलिस हेडक्वार्टरतिर होइन। त्यहाँ अघि धेरै नै पर परबाट रिक्वेस्ट आयो होइन, त्यही भएर अफ गरेर आएको छु म चाहिँ यतातिर। अब ल म चाहिँ यता रेडिसनको छेउछाउ आइपुगेको छु है। 5 टिप बाँकी छ अब, लगभग 6000 जति भयो है 19 टिपमा होइन। अनि 123 किलोमिटर कुरेको छु आज, अब 48% ब्याट्री बाँकी छ है। समय चाहिँ 4 बजेर 20 मिनट भयो। पेल्ली फुर्सदमा निकाल भने जस्तो हो कि।
Order is canceled.
ल अब यो फेरि उतै तलतिरबाट बज्छ है। सो जान्छु माथितिर, भन्न मात्र लागेको थिएँ, यो फेरि बज्यो यार, उठाइदिउँ क्या। ल उठाइदिएको छु, पर्ख्यो भने जाने हो, नत्र त्यस्तै हो। ल मेरो चाहिँ यो सेकेन्ड लास्ट टिप हो है, आलुबारी चोकको छ होइन, वेटिङमा छ पेसेन्जरको है। अनि पैसा चाहिँ 6832 रुपियाँ भएको छ। 140 किलोमिटर, अहिले त्यो 2 किलोमिटरको मात्रै ट्रिप हो। ल आजको चाहिँ अब मेरो ट्रिप सकिसकेको छ होइन। पैसा चाहिँ रहेको छ 7481 होइन, झन्डै 7500 भनौँ न। अनि ठ्याक्कै 150 किलोमिटर कुद्यो, 33% छ होइन। अनि आजदेखि चाहिँ मैले भने कि भनिनँ बिहान, जस आजबाट चाहिँ म पार्किङमा राख्न खोजेको यहाँ है, महिनावारी रूपमा होइन। अनि त्यहीँनिर स्लो चार्ज गर्ने अब डेली है, अनि इजी पनि हुने। मेरोमा त्यहाँनिर पार्किङ गर्ने अलिक समस्या भयो होइन, अरू त्यो रुमतिर अरू धेरै गाडीहरू आउन थाल्यो है। अनि कहिले यता तेर्साउने कहिले उता तेर्साउने गर्दा अलिक समस्या भयो, कहिले छुइला फेरि के होला होइन। त्योभन्दा बरु टन्टै साफ भनेर मैले चाहिँ त्यहाँ पार्किङमा राखिदिन खोजेको छु गाडी होइन। अब आजैबाट सुरु गर्न लागेको। अनि त्यसको नजिकै छु म अहिले चाहिँ, यहाँ चुनदेवीनिर छु। यहाँबाट समथिङ होला एक डेढ किलोमिटर मात्र, धेरै टाढा छैन है। ल यही छ अपडेट। के अरे बोनस चाहिँ कति आयो त होइन, 29% मात्र छ है। 2227 आएछ, हिजोको भन्दा अलिकति ज्यादा। 2227 भनेपछि कति भयो, 75 95 96 97 9700 भएछ है। ल ठिक छ। अब 9700लाई 10,000 भन्दा नि फरक परेन है। अब 200-300 भन्दा त माथि नै टिप्सहरू आइ नै रहेको हुन्छ मजाले होइन। अनि मेरो चाहिँ नर्मल्ली रेन्टमा 3500 रुपियाँ जान्छ होइन, रेन्ट पे गर्छु मैले। अनि त्यसपछि खाजा खाँदा चार्ज सार्ज गर्दा गर्दा यताउता चाहिँ 1000 रुपियाँ सकिरहेको हुन्छ है त। 4500 रुपियाँ चाहिँ गएको हुन्छ बाहिर होइन। अनि बाँकी चाहिँ मेरो आफ्नो सेभिङ रहन्छ है। दिनमा 5000 5500 बच्नु त एकदम धेरै राम्रो मान्छु म चाहिँ होइन। अनि ट्याक्सी व्यवसाय राम्रै हो, जो मेहनत चाहिँ गर्नु पऱ्यो है। अनि म चाहिँ 5 बजे निस्केको थिएँ बिहान होइन। अहिले चाहिँ 7 बज्न लाग्यो है, भनेपछि झन्डै 14 घन्टा ड्युटी गरियो होइन। अनि यतिको मेहनत गरियो भने चाहिँ हुन्छ है। तर आज चाहिँ मेरो लगभग 12 घन्टा आसपासमा सकिया होला लगभग काम चाहिँ होइन। किन भन्दा चाहिँ म चाहिँ मामाको लागि यताउता कुदेको थिएँ होइन। त्यो सिकाउन ओर्न पनि ठाउँ ठाउँमा म कतिचोटि बिजी भइरहेको थिएँ है। त्यस्तै त्यस्तै कारणहरू थियो, धेरै अल्झे बिचमा होइन। अनि अब अल्झे होला 1.5-2 घन्टाभन्दा समथिङ त्यस्तै होइन। त्यही भएर 12 घन्टा मात्र गरेँ होला ड्युटी है। अनि अझै पनि समय चाहिँ छ है गर्न चाह्यो भने, तर एक दिनको ड्युटी होइन है, हामीलाई त कन्टिन्यू डेली खट्नुपर्ने छ नि त यतिको। सो एकै दिनमा धेरै अब भनौँ न अति पनि नगर्ने होइन, 12-14 घन्टा भनेको चाहिँ इनफ रहन्छ है। म चाहिँ यही सजेस्ट गर्छु जसले पनि अथवा गर्दै हुनुहुन्छ या अपकमिङ फ्युचरमा गर्न चाहनुहुन्छ होइन। अब एकै दिनमा के अरे आजै टनक्क भात खाएर भोलिसम्म लगाउँछु भनेर त हुँदैन नि, सेम त्यस्तै हुन्छ होइन यहाँ पनि। अब आज मरि मरि गऱ्यो होइन, भोलि फेरि गर्नै सकिएन होइन, अनि गाह्रो भयो भनेदेखि अर्थ रहेन होइन। सो आफ्नो के भन्छ कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ है। अब भन्नै आउँदैन कि फेरि कन्सिस्टेन्सी होइन, लगातार रूपमा चाहिँ होइन आफ्नो मेहनत चाहिँ चलिरह्यो भनेदेखि चाहिँ अवश्य पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि 5000 चाहिँ कमाउनु चाहिँ not a cup of tea है, मेहनत लाग्छ होइन एकदम है। अब तपाईँको भात खाएर होइन चिसो हात पुछपाछ पारेर हिँड्ने हो है, खाजा खान बस्यो, खाजा कापकुप भरेर हिँडिहाल्यो होइन, रेस्ट गर्ने ढल्किने मौकै छैन होइन। यसरी गरियो भने चाहिँ अवश्य पनि हुन्छ है यतिको। ल यति भन्दै आजको भ्लग चाहिँ यतै एन्ड गर्छु होइन। अब यहाँबाट चाहिँ म डाइरेक्ट चार्जिङ स्टेसनमा गएर चार्जमा छोडिदिएर होइन, अनि म चाहिँ डाइरेक्ट रुमतिर लाग्छु है। अनि अब नेक्स्ट भिडियोमा फेरि भेट्नेछु भोलि है भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद, शुभ दिन रहोस्। ल अहिले चाहिँ म यहाँ आइपुगेको थिएँ है, अघि बाई बाई भनिसकेको थिएँ, फेरि केही भन्न मन लाग्यो होइन। अनि यहाँ चार्जिङमा चाहिँ स्लो चार्ज गरौँ भनेको, यहाँ पनि त्यो सानो खालको फास्टवाला रहेछ क्या। अनि आफ्नै ब्याट्रीले उ गर्छु भनेको 1.25 मिटर छैन अरे, अनि पर्सेन्टले लिनु न त भनेको, खै कहाँ बुझेको नि, पर्सेन्टले 7 रुपियाँ अरे यो ट्याक्सीलाई चार्ज गरेको होइन। अब मैले अहिलेसम्म 5 रुपियाँभन्दा कहीँ ज्यादा तिरेकै छैन है। 80% चार्ज गर्दा पनि एनएममा 114 80 कि 70 कति चार्ज गर्दाखेरि पनि जम्मा एनइएमा 114-15 रुपियाँ तिरेँ हो मैले है। अब प्राइभेटमा 5भन्दा माथि कहीँ तिरेकै छैन, युनिटमा पनि 15 रुपियाँ लिन्छ है फर्स्ट चार्ज जतासुकै। यहाँ चाहिँ 25 किलोमिटर लगायो भने युनिटको 18 रुपियाँ अरे होइन। त्यो भनेको उस्तै उस्तै हुन आउँछ होला है। तर अब पर्सेन्टकै अब कहिले हाल्छ उहाँहरूले, अब 7 रुपियाँको हिसाबले तिरेर त के सकिला र होइन। पार्किङ पनि तिर्नु पऱ्यो, त्यहाँपछि चार्जिङ पनि त्यतै तिर्नु पऱ्यो होइन। सो मलाई चाहिँ खासै ठिक लागेन है, त्यही भएर म चाहिँ निस्केँ यहाँबाट बाहिर। ल यस्तै छ इभीको कथा।